यो फोहोर मैला चाहिँ के छ भन्दाखेरि केवल काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, धुनबेसीको या चाहिँ यो चाहिँ नुवाकोटको मात्रै होइन। यो त के हो भन्दा हामी सबैको सरोकारको विषय हो यो। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामीहरूले यो चाहिँ जुन फोहोर मैलाको यो चाहिँ जुन भनौँ न अब चाहिँ त्यो ल्यान्डफिल साइटको चाहिँ जुन व्यवस्थापन गर्नुको लागि अब त्यो ल्यान्डफिल साइट भन्नासाथै त्यसको चाहिँ भनौँ न अब चाहिँ क्यारेक्टरिस्टिक्स के हो भन्ने कुरा त सबैले चाहिँ थाहा छ। अब ल्यान्डफिल साइटमा चाहिँ के भन्दा डम्पिङ साइटमा लगेपछि त काम त हुँदैन रहेछ नि त, अनुभवले देखाइसकेको छ। ल्यान्डफिल त ल्यान्डफिल साइटै हुनु पर्यो नि त, यो सेग्रिगेटेड हुनु पर्यो, रिसाइकल हुनुपर्ने कुरा रिसाइकल हुनु पर्यो, रियुज हुने कुराहरू रियुज हुनु पर्यो, सबै गर्नु पर्यो नि त हामीहरूले। भनेपछि अब चाहिँ यो चाहिँ खास गरेर आजको यो जुन डिस्कसनमा जुन भनौँ न अब यहाँको चाहिँ भनौँ यो जुन अधिग्रहण गरेको चाहिँ यकिन हुनु पर्यो भनेर हाम्रो चाहिँ धुनबेसी नगरपालिका मेयरज्यूले चाहिँ भन्नुभयो अनुसारै त्यसलाई पनि अब यकिन त हामी त गभर्मेन्टसँग त डकुमेन्ट त होला, डकुमेन्ट नहुने त कुरै छैन, तर त्यसमा पनि अझ रिफाइन गरेर चाहिँ अब चाहिँ फेरि एकचोटि चाहिँ त्यसलाई चाहिँ डिमार्केसन गर्ने त्यसको लागि हामीले चाहिँ यो मन्त्रालयबाट पनि अरू मन्त्रालयसँग चाहिँ सम्बन्धित निकायसँग चाहिँ कोअर्डिनेट गरेर हामी चाहिँ त्यो काम चाहिँ हामी चाहिँ गर्नेछौँ। र अर्को कुरा के हो भन्दाखेरि यो फोहोर मैलाको अहिलेको चाहिँ जुन डिमान्डहरू जुन आइरहेको छ, एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ विधिको शासन अनुसार चाहिँ हामी सबै चल्नुपर्छ। चाहे हामी चाहिँ यो चाहिँ सङ्घीय सरकारमा होस् या चाहिँ यो चाहिँ प्रान्तीय सरकारमा होस् या स्थानीय सरकारमा होस्, विधिको शासन त सबैले त मान्नु पर्यो नि त। प्रक्रिया अनुसार हामी जान्छौँ। यो विधि नियम विपरीत कसैले केही त्यस्तो चाहिँ माग राख्दैमा हामीले चाहिँ त्यसलाई चाहिँ के छ भने एन्टरटेन गर्नुपर्छ भन्ने कुरा आउँदैन। विधि नियम प्रक्रिया अनुसार चाहिँ हामीले चाहिँ गर्नुपर्ने, त्यसमा चाहिँ के हो भन्दाखेरि एक्सपेडाइट गर्नुपर्ने, त त्यसमा चाहिँ के छ भन्दाखेरि डिसिसनमा जानलाई चाहिँ चाँडो गर्नुपर्ने, त्यस्ता कुराहरूमा चाहिँ हामी सबै मिलेर चाहिँ, किन भन्दाखेरि यो इस्यु त सबैको इस्यु हो नि त। यो खालि चाहिँ केन्द्रीय सरकार फेल हुने, प्रादेशिक सरकार फेल हुने या फलाना नगरपालिका फेल हुने कुरा त होइन नि, यो सामूहिक ऊ हो। त्यसकारण हामी चाहिँ राम्रोसँग चाहिँ छलफल गरेर अब जुन तपाईँहरूले चाहिँ कम्प्लेन गर्नुभयो योभन्दा अगाडिका मिटिङ्सहरूको चाहिँ माइनिटिङको चाहिँ अब के छ भन्दा निर्णय पनि हामी चाहिँ थाहा हुँदैन भनेर जुन भन्नुभयो त्यस्तो चाहिँ हुनु नपर्ने हो। अब के छ भन्दाखेरि आजको बैठकको चाहिँ जुन हामी निर्णय गर्छौँ त्यो चाहिँ सम्बन्धित हाम्रो चाहिँ यो चाहिँ जुन सदस्यज्यूहरूलाई चाहिँ त्यो निर्णय चाहिँ पठाउने र फेरि चाहिँ अर्को यो मिटिङ कल गर्दाखेरि पनि समयमै टाइम दिएर चाहिँ गर्ने कुरा।
हामी कहाँबाट जुन फोहोर निस्कियो त्यो फोहोरको कारणले गर्दाखेरि त्यहाँको अव्यवस्थापनको मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि तपाईँहरूको त्यो ठाउँमा जुन किसिमले चाहिँ अन्याय भइरहेछ, लोकल मान्छेलाई जसरी अन्याय भइरहेछ त्यो प्रति हामी निकै संवेदनशील छौँ। त्यसको निमित्त हामीले गर्नुपर्ने काम के छ, हामी त्यो गर्न पनि तयार छौँ। तर मेयर साहबले भने जस्तै ठिकै छ, अहिलेको निमित्त काठमाडौँ महानगरले त्यसको पहल कदमी लिइरहेको सन्दर्भमा हामी ललितपुर महानगरपालिकाले यो गर्छौँ त्यो गर्छौँ भनेर कुनै किसिमको प्रतिबद्धता पहिला व्यक्त गरिएको छन् भने ती प्रतिबद्धताहरू कार्यान्वयन भएको छैन भने यो भएको छैन भनेर जानकारी पाउँ, त्यतातिर हामी चाहिँ लागि पर्छौँ। तर अब मेरो मात्र भनाइ चाहिँ के त भन्दाखेरि नि, म पहिलोपटक मेयर भइसकेपछि सबैले तारिफ गर्यो, एकदमै राम्रो बाँडा बाँडा भनेर। तर जब सिस्दोलमा चाहिँ 12 दिन जति फोहोर लान पाएन, त्यसपछि हाम्रो पालिकामा पनि फोहोरहरू चाहिँ यत्रतत्र फैलिन थाले। त्यसपछि त सबैले गाली गर्न थाले, जति जोगी आए पनि कानै चिरेको, यो चिरेबाबु पनि कानै चिरेको रहेछ भनेर चाहिँ भन्न थाले। त्यसपछि मलाई त वास्तवमै चित्त दुख्यो। त्यसपछि हामीले ल ठिक छ, अब उपरान्त हामी हाम्रै व्यवस्थापन एक किसिमको कन्टिन्जेन्सी प्लान हाम्रैमा गर्ने भनेर हामीले चाहिँ खोकना र बुङ्गमतीको बोर्डरमा चाहिँ एउटा फोहोर व्यवस्थापनको निमित्त हामीले जग्गा लिने कुराहरू निकै अगाडि बढायौँ अधिग्रहण गर्नको निमित्त। तर त्यही बेलामा चाहिँ CAN, Civil Aviation Authority of नेपालले यति लामो पत्र पठाइदियो कि त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रनवे 02 20, दक्षिणतर्फ 02, उत्तरतर्फ 20, ल्यान्डिङ गर्दाखेरि र टेकअफ गर्दाखेरि हामी पातन नआइकन ल्यान्डिङ पनि हुँदैन, टेकअफ पनि हुँदैन। र आइकेओको नियम अनुसार चाहिँ त्यो जहाजको नोज जुन छ त्यो नोजबाट 3 kilometer on the right, 3 kilometer on the left, चराचुरुङ्गी उठ्ने केही पनि काम गर्न पाइँदैन, तसर्थ तिमीले गर्नु खोजेको काम is not valid भनेर भन्नुभयो। हेर्नुहोस् त अब के गर्ने, त्यसले गर्दाखेरि हामी त्यो काम छोडिदियौँ।